ल, आजको दिनको सुरुवात कफीबाट, ब्ल्याक कफीबाट। उहाँ हुनुहुन्छ मेरो एकदम आत्मीय मित्र भाइ सुमन गुरुङ। यसो
Hello, good morning everyone.
यता हुनुहुन्छ मेरो फेरि एकदम प्रिय, एकदम मुटुको टुक्रा मेरो भाइ विपिन्द्र गुरुङ। यता हुनुहुन्छ फेरि हजुरहरूको एकदम के भन्ने, एकदम के अरे के भन्छ त्यसलाई, अब एकदम हजुरहरूले अवेटेड गर्नुभएको भ्लगर मिस्टर घर्से। उहाँ हुनुहुन्छ फेरि मिस्टर अनमोल गुरुङ।
नमस्ते हजुर, मिस्टर घर्से च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक बटनमा गएर के अरे
सब्सक्राइब गरिदिनु होला, धेरै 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 माया ममताहरू पनि देखाइदिनु होला होइन, धेरै धेरै माया ममता सबै देखाइदिनु होला।
सबै देखाइदिनु।
जय शम्भु।
के अरे ल भन त फेरि।
जय शम्भु, गाजा अलिक कम भयो।
ए ल ल, अब आजको यात्रा छोटो मिठो छ, जाम घाँसमा पुगिन्छ। आज एकदम धार्मिक धर्मकर्मतिर एकदम इन्ट्रेस्ट जाग्यो आज चाहिँ। छोटो मिठो 1.5 घन्टाको यसो दर्शन गर्न जाने भनेर हामी दाजुभाइ सबै भेट भइयो। र मन्दिर जाँदा चाहिँ अब केही पनि खानुहुन्न भन्ने हो, तर कफी चाहिँ यो नखाइ फेरि चित्तै बुझ्दैन हेर्नुहोस् होइन। अब के गर्ने, एकदम चोखो, यो चाहिँ एकदम चोखो। अब के खाले चोखो भन्दा पनि के खाले चोखो भन्ने अब यसलाई। ल हेर्दै जाऊँ अब आज के के देखाउन सकिन्छ हजुरलाई देखाउने कोसिस हुन्छ मिस्टर घर्सेबाट। आजको हाम्रो यात्रामा साथ दिँदै हुनुहुन्छ यो ग 10 प 2187ले हाम्रो एकदम यात्राको एकदम सफल यात्रा, यात्रा सफल होस् हजुर, यात्रा सफल होस् हाम्रो। ल है गाइस, बाप्स बाटो चाहिँ दामी रहेछ। ल आम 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 आम। ल हाम्रो राइडरहरू, ए राइडर खतरा दामी। ल ल फाइनल्ली हाम्रो तीर्थयात्रा, सर्टकट तीर्थयात्रामा आइयो कान्छीबरा माता। यो चाहिँ हाम्रो कान्छीबरा मन्दिर। ल उताबाट फेरि हाम्रो अनमोलजी आइराख्नु भएको रहेको छ, प्यारो मित्र, आत्मीय मित्र। सही हो। ल जाम जाम जाम। यहाँ रहेको छ हाम्रो तीर्थयात्रा आजको। कता राख्ने हो बाइक? त्यता हाल्ने हो। ल है गाइज, आजको चाहिँ सर्टकट ट्रिप। अब आजको दर्शन कान्छीबरा मन्दिरलाई चाहिँ यो चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकाको तान्चोक गाउँमा पर्छ, तर वडा चाहिँ कति नम्बर वडा पर्छ थाहा भएन गाइज। र आज अब हाम्रो यात्रामा चाहिँ बिहार बाइकले चाहिँ साथ दिनु भइरहेको छ। ल अब कता राख्ने हो? कता राख्ने हो बाइक? त्यहीँ राख्ने हो? त्यता नरहेछ नि त ठाउँ त है। ल जाऊँ न अब एक दर्शन हानौँ अनि पेट पूजा गर्नतिर लागौँ न त। ल यो चाहिँ हाम्रो अब कान्छी बरा भयो के अरे, माइली बरा चाहिँ अब धम्पुसमा, जेठी बरा चाहिँ फेवातालमा। यही हो आजको हाम्रो सर्टकट धार्मिक धर्मकर्ममा पनि इन्ट्रेस्ट राख्नु पऱ्यो गाइज होइन।
मनको शान्तको लागि। तर यो चाहिँ वर्षमा दुईचोटि मात्रै खुल्दो रहेछ फेरि,
तर धर्मको लागि हामीलाई छोड्दैन हामी कसरी।
एकचोटि एकदम पुसमा, एकचोटि माघ फागुनमा रहेछ क्या। ल यो चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकाको पान्चोक गाउँको माथिपट्टि कति नम्बरबाट पर्छ अनमोल यो? ल यही हो आजको दर्शन। मन्दिर चाहिँ यस्तो छ है फेरि, यो चाहिँ तिनवटा मन्दिर रहेछ होइन। यो चाहिँ मेरो सेकेन्ड टाइम हो।
ए अँ होइन होइन, स्कुलको बच्चाहरू छ अहिले त त्यो त अब हामी त खास त मेन त एससीको लागि हो कि फोकस त, तर बच्चाहरूलाई हामी सिकाउँछौँ।
अब यसो धुपसुप बालम। हाम्रो चाहिँ यहाँ फेरि अनमोलको चाहिँ भाकल रहेछ होइन अनमोल?
अँ त्यस्तै त्यस्तै भनौँ न।
ल सामान
यस्तो सामग्रीहरू छ, अब पूजापाठ भनेपछि सबै कुरा चाहियो, त्यसै आएर भएन है।
चाहियो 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 भन नि।
यहाँ चाहिँ टक्क धुप बालेर
यो चाहिँ फेरि यहाँ धुप मात्रै, तर मनको शान्तिको लागि
एकदम मन शान्तिको लागि।
ल यो फोहोर मैला चाहिँ यहीँ हाल्नुपर्छ, जथाभावी फाल्नुहुन्न कि, सफा राख्नुपर्छ।
एकदम एकदम। यो चाहिँ फेरि हाम्रो दोस्रो मन्दिर यस्तो छ। अनमोलको चाहिँ भाकल पुरा होस्, सबैले के के माग्नुभएछ त्यो सबैजनाको पुरा होस्। मेरो भाइहरू, मेरो साथीहरू
एकदम
एकदम आँटेको कुरा पुरा होस्, निरोगी बनाइदियोस्, त्यही हो।
धन्यवाद एकदम।
ल भयो
यता चाहिँ कहिले अब बाख्रा सख्रा यताउति एन तेन ल्यायो भने यतातिर पनि बाँध्छ। पूजा हुने टाइममा चाहिँ यता फेरि खाजासाजा बनाउने ठाउँ दुई ठाउँमा छ। यो चाहिँ सानो गोठ जस्तो किचन भनौँ न। अब यो चल्ने बेलामा चाहिँ फेरि दुईचोटि हुन्छ, खतरा प्याक हुन्छ यहाँ चाहिँ फेरि। वर्षमा दुईचोटि मात्रै खुल्छ। गार्डन पनि रहेछ है। यो चाहिँ मेरो सेकेन्ड भिजिट हो गाइज। ल यहाँबाट यस्तरी हेर्नुहोस् कान्छीपारा मन्दिर। पहिलो चाहिँ त्यो रहेछ, दोस्रो यो रहेछ। आज चाहिँ छोटो मिठो 1 घन्टाको यात्रामा कान्छीपारा मातालाई दर्शन गर्न पाइयो। धर्मकर्म नि इन्ट्रेस्ट राख्नु पर्दो रहेछ गाइज, आफ्नो मनको शान्तको लागि। ल यो छ भ्यू चाहिँ। ल फाइनली पूजासुजा नि भयो गाइज। ल अब
भयो, अब जानु।
पेट पूजा गर्नतिर जानु पर्यो। पेट पूजा चाहिँ अब कता गएर गर्ने अब? यहाँ रहेछ फेरि एउटा नेदरल्यान्ड क्याम्प भन्ने,
के रे रिसोर्टको नाम?
कल्से भन्ने कि कल्से होइन सोमन,
कल्से हो नाम?
कल्से रहेछ क्या, कल्से।
कल्से?
नेदरल्यान्ड क्याम्प रे, अस्ट्रेलियन क्याम्प रे, नेदरल्यान्ड क्याम्प रे, के के क्याम्प हो के के यार।
कल्से
आज फेरि भेज, मङ्गलबार भेज फेरि।
एकदम शुद्ध धार्मिक।
शुद्ध आज सबै।
आज प्योर भेज आज।
हेर्नुहोस् भाइ,
मजामा
यो अब हाम्रो पूजा
एकदम ध्यान मन शान्त भयो अब।
अबको हाम्रो
मन शान्त भयो, पेटलाई अब
पेटलाई नै अब शान्त गर्न जानु पर्यो। अब कति जाने अब पेटलाई शान्त गर्नु।
नयाँ ठाउँ हामी आज कल्से इको लज भन्ने
कल्सी इकोलज गरेर हानिदिने।
बाटो त छ जस्तो छ।
ल जाऊँ न त
कल्से इको लज,
आज अब कल्सीमा गएर एप्स हान्नु पऱ्यो नि त।
इको लज
शान्त है। आइयो कति महिनाबाट आउने आउने भन्दा भन्दा आउन पाइएन, मन्दिर खुल्ने बेलामा आउन पाइएन। तर जे भयो अब
सफा मन हुनु पर्यो
मन सफा भएन जति बेला आए नि हुन्छ।
आफूलाई जति बेला हुन्छ।
बेलामै आउनुपर्छ भन्ने छैन नि त होइन।
चोखो मनले मोबाइल त हालिहाल्यो।
चेक गर्नु एकचोटि।
त्यही छाम्नु त हाल्यो जस्तो लाउनु।
छ छ छ छ छ।
यस्तो बाटो है, एडभेन्चर हो कि यस्तो बाटो आयो, मान्छे हिँड्ने बाटो हो।
एकदम डेन्जर छ यार है।
दुईवटा टायर झिलो पऱ्यो कि त मतलबै भएन।
मलाई डर लाग्यो यार। ल है गाइज, ठाउँ चाहिँ फेरि एवान रहेछ यहाँ, जङ्गल पनि फेरि दामी रहेछ होइन। यस्तो यस्तो ठाउँहरू नि जङ्गलले यो उस गर्दाखेरि चाहिँ कस्तो खतरा देखेको है अनमोल, अनमोल यो रुखहरूले गर्दा क्या दामी देखेको क्या है।
खतरा देखेको, कहाँ कहाँ जस्तो देखेको, खतरा छ है बाटो,
ल डेन्जर छ बाटो। ल सही हो। ल ठाउँ चाहिँ दामी रहेछ। ल एवान ठाउँ छ। ल
पागल खतरा रहेछ,
खतरा रहेछ। ल ठाउँ त ल
खतरा।
सही हो सही हो।
सही हो सही हो। कताबाट हो? ए हो,
के भएर
ए यहीँ राख्ने हो।
ठाउँ चाहिँ दामी रहेछ। ल उताबाट आइराख्नु भएको छ हाम्रो अनमोल गुरुङ। सही हो सही हो
Let's go, let's go guys, let's go.
सही हो। ल सही हो सही हो।
सही हो सही हो।
विपिन्द्र के भयो तिमीलाई यार? आइयो गाइस, कल्सी हो कि के भन्ने, कल्सी भन्ने कुल जाइयो।
कल्सी
ल कल्सी कल्सी हो क्या।
कल्सी हो कि से हो? कल्सी छ एससी
अहिले त्यहाँ प्रोनाउन्स बुझ्नुपर्छ त्यहाँ।
कल्सी एकदम यो एकदम चलेको अहिले लेटेस्ट इको भिलेज टाइपको रहेछ कि है, सबै अर्ग्यानिक रे के के।
यता चाहिँ हिँड्नु पर्दो रहेछ। ल नजिकै रहेछ त्यो कान्छीबुढा मन्दिरबाट चाहिँ।
अस्ति आएको कति पितम देउराली पोथान जान्छ नि होइन, कल्सीमा जानु पऱ्यो क्या आज कल्सी।
हजुर
होइन बाइक त ढुक्क आउँदो रहेछ,
हजुरको पो आउँछ त नि हजुर।
होइन होइन
अनि अर्को त पल्सर हो हजुर, गाह्रो पर्छ नि त।
होइन तर आउँदो रहेछ कि पल्सर।
यताबाट सिधै जाने हो क्या तलतिर फेरि।
कल्सी
विपिन्द्र तिमी हो क्या यार यो भिडियोको मेन मुख्य पात्र।
कल्सी
कस्तो त्यस्तो नभन्नु, अब होला हो भन्नु परेन।
यता सुत्नु
ल यहीँ हो ल रिसोर्ट कल्सी
नेदरल्यान्ड क्याम्प यहाँ रहेछ नि त।
खै खै खै
नेदरल्यान्ड क्याम्प। ल
हामी नेदरल्यान्ड क्याम्प आयो है।
एकछिन है गाइजहरू,
हामी आयौँ यहाँ आयौँ। ल नेदरल्यान्ड क्याम्प।
है गाइजहरू।
ल
चस्मा हाम्रो फोटो हान्नु।
ठाउँ चाहिँ दामी। नमस्ते हजुर, हामीलाई स्वागत गर्दै हुनुहुन्छ फेरि हाम्रो दुईजना। ओहो बाप्स हजुर नभुक्नुहोस् हजुर, हामी स्वागत गर्नु भइरहेछ। ल सर नमस्कार हजुर, हजुरलाई स्वागत छ मेरो भिडियोमा।
कल्सीको लज खतरा है,
दामी छ ल।
बगाल किङसिङ खेल्नुपर्छ।
ए चिल्याक्स पारामा यहाँ दामी छ है गाइस। ल नेदरल्यान्डको जो चितवनतिरको जस्तो रहेछ क्या यो भिल्लाको उस चाहिँ। नमस्कार हजुर सर, ल आज हजुरहरूको ठाउँमा आइयो। ल यहाँ चाहिँ चितवनतिर चाहिँ कस्तो त्यो मच्छरहरूले टोक्छ कि के भनेर चाहिँ यसरी उठाउँछ अरे भन्ने चाहिँ सुनेको थिएँ होइन, देखिरहेको थिएँ। तर यहाँ पनि यस्तै खालको रहेछ कि। मैले त यस्तो खाले बिल्डिङ चाहिँ चितवनतिर देखेको थिएँ कि। यो रहेछ कि ल। ओए माटुङ्ने क्रिएटिभिटी चाहिँ खतरा रहेछ। ल गाइज, यहाँ बोतल सोतल ह्यान त्यान। सर, हेलो सर, सर यसो रुम हेर्न मिल्छ एउटा, देखाउन मिल्छ एउटा? मेरो भ्लग हो कि यो चाहिँ, अनि यसो हजुरहरूको ठाउँ देखाउनु पऱ्यो नि त। केही अप्ठ्यारो त हुँदैन नि है। यसो ल एउटा रुम, ल यो रुम चाहिँ यस्तो छ है गाइज। सिङ्गल कोर्ट पनि रहेछ नि त्यहाँ बास्केटबलको त। ल यहाँ बास्केटबलको उस पनि रहेछ नि त। ल सही रहेछ। ल यहाँ टिङ पनि रहेछ यार, झुला पनि रहेछ, यहाँ चौतारी पनि रहेछ, ल लुङ्दाहरू पनि रहेछ। माउरी चाहिँ फेरि यसरी पाल्छ गाइज यहाँ। इको भनेपछि त फेरि यत्तिको त हुनु पऱ्यो नि त, फेरि इको लज भएपछि त फेरि होइन यत्तिको त दिनै पऱ्यो फेरि। ल ठाउँ चाहिँ बवाल रहेछ। ल ठाउँ चाहिँ वान रहेछ। ल ल यता चाहिँ हाम्रो रेस्टुरेन्ट, ल किचन पनि ओपन रहेछ। ल नमस्ते बहिनी, ए दिदी, ल नमस्ते दिदी। दिदीले रेस्पोन्स दिनु भएन। ल यो ठाउँको नाम चाहिँ फेरि मिस्टर घर्सेसँग मिल्दो रहेछ है गाइज, कल्से।
कल्से I'm mister घरसे भन्छ।
इन कल्से मिस्टर घर्से।
बिट हट
मिन्ट
देखाइदियो बिट हट
मिन्टी है गाइज, मिन्टी।
भित्र देखाइदियो भित्र।
आज प्योर भेजको दिनमा चाहिँ फेरि भेजै हान्नु पऱ्यो नि त होइन, चियालाई पनि साइड। यहाँ चाहिँ फेरि एउटा इन्ट्रेस्टिङ कुरा है गाइज, टोइलेट चाहिँ फेरि यहाँ भुस हाल्ने रे होइन, फ्लस होइन रे फेरि यहाँको टोइलेटमा चाहिँ फ्लस होइन। अनि चाहिँ मलाई नि यहाँ अलिकति कन्फ्युज भयो क्या म यहाँ कस्तो खाले रहेछ र। चप्पल खोल। ल यो रुम चाहिँ यस्तो छ है गाइज, टोइलेट है। ल यो टोइलेट यस्तो छ। टोइलेटको बारेमा कस्तो हो?
यो चाहिँ यहाँ टोइलेट गर्ने होइन, गरिसकेपछि भुस हालेर त्यो छोप्ने।
हजुर छोप्ने,
यहाँ चाहिँ टिस्यु पेपर हुन्छ, टिस्यु पेपर युज गर्ने, पानी चाहिँ युज हुँदैन।
हजुर हजुर हजुर। ए पानी युज हुँदैन?
हजुर। अनि यो हामीले भोलि त्यो गेस्ट गएपछि यहाँ चाहिँ बाल्टी छ क्या,
हजुर। ए बाल्टिनमा, ए हजुर हजुर हजुर,
यो चाहिँ बाल्टी हो। यो बाल्टी चाहिँ हामीले यता लगेर साफ गरेर फेरि यहाँ युज गर्छौँ क्या, कम्पोस्ट बनाउँछ क्या यसको चाहिँ मलको।
ए हजुर हजुर हजुर, ए कम्पोस्ट, हजुर, ए खतरा हो यही हो नि त फेरि इको।
यहाँ पनि छ
हजुर हजुर। ए ल है गाइस, टोइलेटको बारेमा चाहिँ यहाँ सबै यहाँ छ।
यसको
Do not throw in, need to use flush. ल गाइस यस्तो छ यहाँ। इको भनेपछि त हुनु पऱ्यो नि यतिको त होइन, तर प्रायः इको इको भन्छ, इको हुँदैन क्या प्रायः ठाउँमा के। ए अँ भुस हो, सही हो।
खाल्टोमा हामी जम्मा गर्छौँ क्या। त्यो कुहिएपछि चाहिँ मलमा युज गर्छ क्या हामी।
अनि पिसाब पनि त्यहीँ फेर्ने हो नि त फेरि होइन, मिल्यो नि त्यहीँ होइन।
पिसाब आउनुहुन्छ, पिसाब र टोइलेट मिल्यो, धेरैजनाले त मिल्दैन फेरि त्यो, दुई तिनजनाले
ए अँ जस्तै अब तिनजना बस्यो भने त तिनजनाले फेर्न मिल्यो नि, गर्न मिल्यो, भरिन्न होला नि भर्न त होइन।
गर्न मिल्यो क्या, एक रातको भरिँदैन।
ए सही हो। ल ल हजुरलाई धन्यवाद। हजुर चाहिँ हाम्रो यहाँको चाहिँ के हुनुहुन्छ? म्यानेजर?
म यहाँको स्टाफ हो।
स्टाफ।
मेरो घर चाहिँ लुम्ले हो।
हजुर हजुर। ए पोजिसन कुन पोजिसन?
हजुर, पोजिसन त्यस्तो छैन, सबै हजुर।
पोजिसन छ कि के हो कसो हो? छैन। ए सबै एउटै। ए सबै सुपरभाइजर होइन? ड्याङ सब हान्ने, डिजेदेखि लिएर होइन, झाडु पोचा सब होइन। आजको हाम्रो भोजनमा रहेको छ, उहाँ हुनुहुन्छ हाम्रो प्रिय दाल, उहाँ हुनुहुन्छ हाम्रो प्रिय साग, उहाँ हुनुहुन्छ हाम्रो एकदम मिष्टान्न भोजन भात, उहाँ हुनुहुन्छ तरकारी। आज प्योर भेज पापडम सलादम। ल दोस्त चरै छान्नु पऱ्यो नि त अब होइन, चर हान्ने।
म सर भन्छु।
ओके दोस्त, हजुर हुन्छ दोस्त, मिष्टान्न भोजन।
दबाएको ल दबाएर
ल अब
अर्ग्यानिक
दबाकी दिनु पऱ्यो है गाइज खाना यसरी ज्यापको
यसरी पहिला खाइन्छ बल्ल।
चरिस। मिठो होला कडा।
खुर्सानी एउटा हानिदिनु पऱ्यो फेरि।
खानाको रिभ्यू दिउँ न त। खाना ठिक छ कि कस्तो छ?
मिठो हो।
मिठो हो। के कुरामा
भाइले दुई तिन थाल हानिदियो यार भाइले यार।
कमी छ त नि यहाँ? सुधार्नु पर्ने चिज के छ यो खानामा चाहिँ? ल भन्न त तैँले। केही छैन? ठिक छ
सबै ठिक, फर्स्ट क्लास।
भनिदिनु, नत्र फोसिजनलाई पनि फ्लप हान्ने। आमा गफ नहान्नु त फेरि त्यत्तिकै होइन त।
फोर सिजनको त अर्ग्यानिक हो, घिउ सिउ दुध सुध सबै।
अरू फोर सिजनको त
अलिक गाह्रो पर्छ।
अनि हो त्यो भन्न त अनि कस्तो रहेछ अनि भनिदिन्छ। अनि गाइजहरू कतिजना लालीगुराँस देख्नु भएको छैन? लालीगुराँस देख्नु भएन नि, यही हो लालीगुराँस चाहिँ। अब भिडियोमा हेरेर चित्त बुझाउनु होला। ल सर, हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन, मिठो खाना दिनुभयो। र फेरि फेरि आउँदै गरौँला।
आइदिनु भयो हजुर पनि, हामीलाई सेवा गर्ने मौका दिनुभयो।
आज खानाको लागि मात्रै आइयो, अर्कोचोटि बस्ने गरेर आइन्छ होइन। ल ल दिदी, अघि बोल्नु भनेको आऊ त बोल्नु, ल ल गरिदिनु, ल ल खिचिदिने हो ल बहिनी, ल ल ल ल ल बाई बाई, ल ल सर है, ल हस् हुन्छ, ल एकदम हुन्छ हुन्छ।
दिदीलाई हस् ल
तपाईँहरूले यस्तै राम्रो व्यवहार गर्नुभयो पो फर्केर आउने, नखिच्नु नखिच्नु भन्यो भने त फेरि कसरी फर्केर आउनु त नि।
फेरि फेरि आएर हामीलाई यसो मौका दिनु होला, सेवा गर्ने मौका होस् है।
एकदम एकदम हजुर हजुर हुन्छ ल, हुन्छ ल, धन्यवाद, ल हस् हुन्छ हुन्छ, Welcome, ल हुन्छ।
ल thank you so much आउनुभएको।
ल यो ठाउँको नाम चाहिँ फेरि यो गाइज यो हो कि यो कल्सी भनेको कैँची भने जस्तो होला नि होइन।
तुलसी।
बाप्स बाप्स यसो आयो हानिदिउँ न त ओ बाप्स।
हेलो हेलो।
कस्तो भयो त नि हाम्रो आज छोटो मिठो ट्रिप?
दामी भयो दामी।
दामी भयो,
अब
खुवाइ पनि मिष्टान्न नै गयो होइन, अर्ग्यानिक एकदम।
मिष्टान्न एकदम अर्ग्यानिक, त्यस्तो खायो भने त 100 वर्ष बाँच्नु।
ल दिपेन्द्र, कस्तो भयो आजको ट्रिप?
एकदम दामी
छोटो मिठो हो,
दामी भयो।
अब धम्पुस
धमा धमा पुस
घरतिर जानु पऱ्यो होइन।
पऱ्यो पऱ्यो जानु पऱ्यो,
कति आधी घन्टामा पुगिन्छ,
पुगिन्छ आधी घन्टामा त।
ओह्रालो ओह्रालो हो अब त।
ल मेरो भाइ कस्तो भयो आजको खुवाइ?
म जङ्गलमा पनि हेलमेट लाएर आउँछु कि म
एकदम राम्रो, सही हो। यो
नियम पालना
जिम्मेवारी चालक,
भने नियम पालना, नियम पालना हुन्छ,
जिम्मेवारी चालक
त्यो त हुनै पऱ्यो नि त,
ल। अलिकति हाम्रो मन्दिर आउनेसम्म बाटो चाहिँ अब अलिकति कठिन
कठिनै छ।
कठिन नै छ अलिकति।
चाहिँ छ के अरे अलिकति।
राइडर चाहिँ खत्रै हुनु पऱ्यो होइन।
कहाँ राइडर त खत्रै हुनु पर्यो।